हिन्दू धर्म भनेको ब्राह्मणहरूको धर्म हो। त्यसकारण नेपालमा कहिलेदेखि ब्राह्मणहरू पसेर राज्य सत्तामा उनीहरूले आफ्नो हैन त्यहाँ पहुँच पुर्याए त भन्ने हिसाब गर्नुपर्ने हुन्छ। नेपालमा अब बाहुनहरू कसरी कहिले पसे? इन्डियामा त थिए। खसान एरियाको चाहिँ नि त्यो खसानको जुन चाहिँ खसहरूले राज्य पनि थियो नि, त्यो पुरै बुद्धिस्ट राज्य थियो।
खस राज्य बुद्धिस्ट हो,
बुद्धिस्ट। तपाईले त्यो जुन बुद्धिस्ट राज्य थियो, अहिले पनि त्यहाँको शिलालेखहरू सब जति पनि पाउँछ सबै बुद्धिस्टहरू, बुद्धको मूर्ति र ओम मणि पद्मे हुँ, बुद्ध धर्म सङ्घ हैन, बुद्धिस्ट नै हो।
आजको कर्णाली बुद्धिस्ट थियो कुनै बेला।
तर त्यहाँ कहिलेदेखि यो खसान राज्य अनि 22 टुक्रा भयो नि त, त्यो 22 टुक्रा हुनुको पछाडि चाहिँ नि त्यहाँ ब्राह्मण पसेको देखिन्छ। त्यहाँ 500 वर्ष जति अगाडि त्यहाँ चाहिँ खसान राज्यभित्र ब्राह्मण पस्यो।
पूर्व मन्त्री, नेपालको धार्मिक धर्मनिरपेक्षताको चाहिँ अभियानमा निकै लाग्नुभएका डाक्टर केशवमान शाक्य सरसँग छु। हार्दिक स्वागत छ डाक्टर साहब एकदमै।
हजुर नमस्ते।
दुर्गा प्रसाई धवल शमशेरहरू मिलेर अर्को राजावादी पार्टी बनेको छ। तराईमा अस्ति भर्खर चाहिँ दङ्गा भयो। के छ सर अब परिस्थिति लगभग त्यतातिर जाने अर्थात् त्यो बहसमा आउँदै गरेको हो?
हिन्दू राज्यको मतलब ब्राह्मणहरूको मात्र त्यहाँ एकाधिकार, उनीहरूले विशेष फाइदा पाउने भयो हैन। त्यो संविधानबाट हिन्दू भनेको के बुझ्नु पर्यो भन्दाखेरि ब्राह्मण भनेर बुझ्नु पर्यो कि हिन्दू धर्म भनेको ब्राह्मण धर्म हो। त्यो पछि चाहिँ उनीहरूले हिन्दूमा चाहिँ अरू अरू पनि मिसाएको हजुर
कहाँ ब्राह्मण मात्रै बुझ्ने, यहाँ त हेर्नु न सबै समुदाय छन् नि त हिन्दू धर्म मान्ने।
छैन। इन्डियामा त अहिले धेरै व्याख्या भइरहेको छ हैन, सोसियल मिडियामा डिबेटमा छ। यो हिन्दूको चाहिँ नि भनौँ न हिमायती तिनीहरू चाहिँ झन्डै 3000 4000 वर्ष अगाडि हैन उनीहरू पर्सिया भएर आर्यहरू हिन्दुस्तान पस्यो। त्यो हिन्दू भनेको शब्द चाहिँ के छ भने उनीहरूले सिन्धु नदी क्रस गर्दाखेरि सिन्धु नदीको पूर्वको एरियालाई उनीहरूले हिन्दू, हिन्दुस्तान पछि हिन्दुस्तान भन्यो नि, हिन्दू भन्नु थाल्यो त्यहाँ त्यो एरियालाई। सिन्धुबाट हिन्दू भएको उनीहरूको आफ्नो, किनभने उनीहरूको त्यो पर्सियनहरूको भाषामा चाहिँ नि अहिले पनि पश्चिमी नेपालतिर सको स त हाम्रै नेपालीहरूले पनि जुम्ला सुम्लातिर स भनेर उनीहरू ह भन्छ। त्यो भाषाको एउटा स्वरूप हो, त्यो चरित्र हो। त्यस बेला आउँदाखेरि उनीहरूले सिन्धु भन्न नजानेर हिन्दू भन्यो। त्यस कारण त्यो एरिया उनीहरू कहाँ जाने त भनेको हिन्दूको एरिया जाने भन्ने हिसाबले धर्मको भन्दा पनि त्यो एउटा हैन ठाउँ भन्ने खालको थियो। तर तिनीहरू चाहिँ को आयो त भने उनीहरूले आफूलाई आर्य भन्थे। आर्यको चाहिँ नि अहिले कहाँसम्म छ त भन्दा 4000 वर्ष अगाडि हैन, प्रायः नेहरू सेहरूले लेखेको उनीहरू चाहिँ 4000 वर्ष जति अगाडि यो आर्यहरू इन्डिया पसेको भन्ने कुराहरूको धेरै विद्वानहरूले इन्डियाका उसले लेखेको छ। अब त्यो आर्य भनेको के हो त भन्दाखेरि अहिलेसम्म पनि तपाईँको इरान भन्छ नि, अहिले पहिले पर्सिया भन्थ्यो, इरान भनेको के छ भने आर्यन भनेको आर्य देश हो त्यो पनि।
हो, इरान
इराक भनेको पनि आर्य, इराक आर्य देश हो। उनीहरूको नाउँ धर्म चाहिँ मुस्लिम भइसक्यो, तर पहिले अझै पनि उनीहरूको आफ्नो आइडेन्टिटी पहिचान छैन।
मुस्लिम देश हो त फेरि।
तर अहिले नाउँ चाहिँ इरानको इरानै रह्यो हैन। तर त्यो पुरानो चाहिँ के छ भने आर्यन भनेको आर्य शब्दसँग जोडिएको छ। इराक पनि आर्य शब्दसँग जोडिएको, अरब पनि आर्य शब्दसँग जोडिएको छ, आर्य। सिरिया पनि आर्यसँग जोडिएको छ। त्यो भूभाग जुन चाहिँ छ अहिले मुस्लिम भइसक्यो। मुस्लिम भनेको त 1500 वर्ष अगाडि मोहम्मद आएपछि त मुस्लिम भएको नै, त्योभन्दा अगाडि त्यहाँ अरबियनहरूको आफ्नै धर्म थियो, अब के अरे जोरास्ट्रियन भन्थे हैन, पर्सियनहरूको आफ्नै धर्म थियो। त्यसकारण उनीहरू आर्यहरू हुन् हैन। इरान, इराक, अरब, सिरियातिरबाट अहिले पनि उनीहरू आर्य भन्ने देशको नाउँ त छ। त्यतातिर आएका मान्छेहरूले आर्य भने, त्यहाँ आर्य भनेर आए इन्डियामा। अब यो इन्डिया भनौँ न, अहिले इन्डिया भन्ने शब्द पनि इन्डस रिभर, त्यो सिन्धुलाई चाहिँ नै फेरि यो वेस्टर्न हैन युनानीहरू आउँदाखेरि, युनानीहरू यो ग्रिक रोमनतिरको हैन उनीहरू आउँदाखेरि त्यो सिन्धुलाई चाहिँ उनीहरूले फेरि सीलाई ई भन्दो रहेछ हैन। यहाँ इन्दुको सम्बन्ध इन्डस भएर गयो। त्यहाँ इन्डसबाट यो माथिको युरोपियनहरूको हैन ग्रिक युनानको उसबाट चाहिँ यहाँ इन्डिया भयो देशको नाउँ। यो पर्सियनहरूको भित्र आउँदाखेरि यसलाई हिन्दू भयो। यसकारण त्यो पछि स्थान थपेर हिन्दुस्तान भयो। अब तपाईँको उनीहरू चाहिँ यहाँ भित्र पस्दाखेरि, आर्यनहरू भित्र पस्दाखेरि उनीहरूसँग के थियो त भन्दाखेरि एउटा ऋग्वेद भन्ने हैन चाहिँ थियो।
हजुर,
त्यो ऋग्वेदमा के लेखेको छ भने उनीहरूको चाहिँ गडले मान्छे चाहिँ नि गडको शरीरबाट मान्छे जन्मायो भनेर लेखेको छ ऋग्वेदमा। मुखबाट चाहिँ ब्राह्मण हैन, पाखुराबाट चाहिँ क्षेत्री, अनि पेटबाट वैश्य, अनि पाइतलाबाट चाहिँ नि शूद्र। अनि त्यो जुन चाहिँ त्यो ऋग्वेदको ओनर अथवा त्यसको चाहिँ नि स्वामित्व कसले लियो भन्दा त्यो मुखबाट बोल्ने हो नि उनीहरू बढी। त्यहाँ ब्राह्मण भनेको मतलब त्यसको आर्टिकुलेट गर्न जान्ने, बोल्न जान्ने, दार्शनिक दर्शनको कुरा गर्न सक्ने, अरू चाहिँ काम मात्र गर्ने भयो, ऊ चाहिँ मुखले बोल्ने।
व्याख्या गर्न सक्ने,
आर्यका चाहिँ माथिका जुन भनौँ न बौद्धिक व्यक्तित्वहरू ब्राह्मण भए, उनीहरूको ग्रन्थको नाउँ चाहिँ वेद भए, त्यस कारण चाहिँ वैदिक धर्म भन्न थाले। अब धर्मको नाउँ के हो त भने सुरुमा यसरी चाहिँ आर्य, ब्राह्मण र वेद, वैदिक, यो तिनवटा आइडेन्टिफिकेसन चाहिँ नि इन्डियामा इस्टाब्लिस। त्यस कारण अहिले अब हिन्दू भन्न छानेर सनातन वैदिक भन्न थाल्यो नि अहिले ब्राह्मणहरू, होइन। त्यस कारण यो धर्मको ओनर्स भनेको त्यस कारण हिन्दू भन् पछि चाहिँ यहाँ इन्डिया आएर उनीहरूले हिन्दू भन्ने झन्डै झन्डै यो ब्रिटिसहरूको पालामा बेलायतीहरूले राज्य गर्दाखेरि अनि उनीहरूले ब्राह्मणहरू मात्र होइन कि उनीहरू अरूलाई पनि त्यो राजनीतिक रूपमा ल्याउनलाई अनि अरूलाई पनि हिन्दू भनेर भन्न थाल्यो। तर त्यो मनुस्मृतिको अनुसार जातको विभेद त छँदै थियो। अब तर त्यस बेला चाहिँ नै उनीहरूको होइन त्यहाँ राजाहरू थिए, राजाहरूले उनीहरूले हात लिए। यसरी चाहिँ यो हिन्दू धर्म भन्ने स्थापना भएको हो। तर खास चाहिँ त्यसको बेनिफिसियरी, त्यसको ओनर हुनेको ब्राह्मण हो। त्यसकारण उनीहरूले पहिले हिन्दू भन्नै थियो, त्यसलाई वैदिक धर्म भन्थ्यो। भगवान बुद्धको पालामा, अब यहाँ बुद्धको पनि सन्दर्भ आउँछ।
हजुर,
बुद्धमा त्रिपिटकमा हेऱ्यो भने बुद्धको पालामा चाहिँ ब्राह्मण धर्म भनिएको छ। ब्राह्मणहरू चाहिँ बुद्धका कुरा गर्न आउने, अनि बुद्धले चाहिँ ब्राह्मण, ब्राह्मण धर्म। त्यसकारण यो धर्मको नाउँ चाहिँ खास ब्राह्मण हो अथवा ब्राह्मणहरूको धर्म हो, बुझ्नु त। त्यसकारण चाहिँ यो ब्राह्मणहरू मात्रै यो हिन्दू धर्मको हिमायती हो। अरू त त्यो धर्मको आधार उसले अरूलाई त दास दासी बनाएको मात्र हो। क्षेत्री पनि उसको दास जस्तो हो, उसलाई चाहिने संरक्षण, रक्षा के भने उसको सुरक्षा गर्ने जिम्मेवारी ब्राह्मण नै मेन हो। अरू त अब काम गरेर होइन त्यसको सेवा दिने मान्छेहरू मात्र भयो। त्यसमा एउटा के कुरा बुझ्नु पर्यो भन्दाखेरि हामीले हिन्दू राज्य भन्दाखेरि यो ब्राह्मणको राज्य हो भन्न खोजेको हो। पहिले पनि इतिहासमा त्यही हो, ब्राह्मणहरूकै। अब राजालाई पनि ब्राह्मणले नै कजाउँथे, राजा बनाइदिन्थ्यो ब्राह्मणले। त्यस कारण त्यो अहिले चाहिँ के छ भने राजा अब पावर आएपछि राजा आफै पो ठुलो हो कि भन्ने, तर होइन। उनीहरूको हिन्दू शास्त्र अनुसार, ब्राह्मणहरूको शास्त्र अनुसार त्यो ब्राह्मणले चाहिँ उसलाई चाहिने खालको कसैले राजा बनाएर त्यो रक्षाको काम दिने, कसैले चाहिँ उत्पादन होइन उद्योग व्यवसायमा वैश्यहरू बनाए, कसैले चाहिँ त्यो फोहोर सफा गर्ने, सेवा गर्ने होइन मानिसहरूको अनेक किसिमको नोकर चाकरको दासको काम गर्नेहरूलाई शूद्र भनिए होइन। त्यस कारण इभन क्षेत्री पनि कसो भन्दाखेरि उसले क्षेत्री भनेको बनाउँथ्यो ब्राह्मणले। इन्डियाको इतिहास हेऱ्यो भने पहिले क्षेत्री क्षेत्री थिएन, उसलाई चाहिँ आफ्नो कामको लागि चाहिँ उसले क्षेत्री जनै जनै लगाएर क्षेत्री बनाइदियो। नेपालको इतिहासमा पनि कर्णालीतिरको जुन चाहिँ हाम्रा क्षेत्री भन्थ्यो नि हामीले होइन, थापा, खड्का, बिष्ट, बस्नेत, कार्की, यिनीहरूलाई हामीले क्षेत्री भन्थ्यौँ नि। तर त्यो चाहिँ क्षेत्री चाहिँ होइन, पहिले त उनीहरू खस हो त्यहाँ, किन खसान राज्य नै बनाएको थियो नि त। खस आइडेन्टिटीमा उनीहरूले चाहिँ त्यहाँबाट जङ्गबहादुरको टाइममा नेपालमा होइन, नेपाल एकीकरण भइसकेपछि जङ्गबहादुरको टाइममा उसले ती जुन खसहरू, जङ्गबहादुर पनि खस हो, ऊ आछामको पायल भन्ने गाउँको हो उसको कुँवरहरू, म गइसकेको छु जङ्गबहादुरको उसको होइन पुरानो उसको पुर्खाको घर होइन।
पुर्ख्यौलीको
त्यस कारण उनीहरू यता आएपछि जङ्गबहादुर त अब राज्यमा फेरि एकदम प्रमुख भयो होइन। त्यस कारण उसले के गर्यो भन्दाखेरि अब त्यो उसले ऱ्यासनलाइज गर्यो, त्यसलाई माथि राज्य गर्ने हैसियत पाउनको लागि चाहिँ नि अनि ब्राह्मणहरूको साथ लिएर ब्राह्मणबाट मन्त्र फुकाएर खसहरूलाई जनाइ लगाइदिएर क्षेत्री भयो। अनि जङ्गबहादुरले एउटा उर्दी गरेको छ कि अबदेखि तिमीहरू चाहिँ जनाइ लगाउने, क्षेत्री भन्ने, खस नभन्ने, जसले खस भन्यो भने उसलाई फेरि होइन त्यो क्षेत्रीको ऊ नपाउने भन्ने खालको त अब हाम्रो पुरानो चाहिँ नि इश्तिहारहरू हेऱ्यो भने पनि पाइन्छ। त्यस कारण यो मेन चाहिँ हिन्दू धर्म भनेको ब्राह्मणको धर्म हो। त्यस कारण हिन्दू राज्य भनेको के छ भने त्यसमा ब्राह्मण सुप्रिम हुने, इभन ब्राह्मणले चाहिने चाह्यो भने राजा पनि फेरिदिन सक्ने त्यो हैसियत चाहिँ राख्छ, भएको छ त्यस्तो घटनाहरू। किनभने राजालाई राजा भनेर प्रमाणित गर्ने भनेको राज्याभिषेकको प्रोसेस छ हिन्दूमा, त्यो गर्ने काम चाहिँ बाहुनको हुन्छ, बाहुनले मन्त्र फुकेर राजा बनाउने हो। अब हिन्दू राज्य भनेको यसको मूलभूत चरित्र यो हो। तर अब के आयो त भन्दाखेरि तपाईँको त्यसलाई संरक्षण गर्ने काम चाहिँ राजाले गर्थ्यो। स्पेसली अब अहिले शाह राजाहरूले, पृथ्वीनारायण शाहको जुन चाहिँ वंशले ऊ आफू राजा बन्नलाई उसले बाहुनहरूलाई चाहिँ नि ढोगेर हैन, बाहुनहरूको मन्त्रबाट अभिषेक लिएर ऊ राजा बन्ने। त्यस कारण क्षेत्री र बाहुनको एक प्रकारको के भन्ने तिनीहरूको एउटा गठबन्धन जस्तो, अनि अरू सबै चाहिँ दास दासी जस्तो भएको थियो। तर अब के भयो भने नेपालमा अब तपाईँको परिवर्तन आयो हैन। भारतमा पनि बेलायती यो बेलायत अङ्ग्रेजीहरू छोडेर गए। त्यसपछि त्यहाँ भारतमा पनि त्यहाँ आफैले जनताले राज गर्ने सुरु भएपछि त्यसको प्रभाव नेपालमा पनि पर्यो। नेपालमा पनि राजाले जुन राज्य गर्थ्यो नि, त्यस कारण चाहिँ तपाईँको अब राणाहरूले राज्य गर्थ्यो त्यस बेला हैन। त्यस कारण राणाहरूको विरोधमा अब जनताहरू लागे। अब त्यसमा भनौँ न पहिले पहिले इतिहास हेऱ्यो भने कोइरालाहरू, बीपी कोइराला हैन। त्योभन्दा अगाडि अझ खास त राणा र शाह राजाहरूको बिचमा जुन त्यहाँ राणाले पेलिरहेको थियो हैन, त्यस कारण त्रिभुवन, शाह त्रिभुवनको उसले चाहिँ त्यो हनुमान ढोका दरबारबाट भाग्यो नि। भाग्दाखेरि उसको चाहिँ साथीहरू धेरै नेवारहरू नै थिए, किन त्यो नेवारको बिचमा बसेको शाह राजाहरू, पृथ्वीनारायण शाहहरू त राज्य गरेको त हनुमान ढोकाबाट गरेको हो नि त। त्रिभुवनसम्म त हनुमान ढोकाइमा हुर्केको हो हैन, महेन्द्र पछि मात्र उता नारायण हिटी गएको हो। त्यसकारण त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो राणाहरूको जुन चाहिँ दबाब र हैन राज्य उसमा त्यहाँबाट निस्कनलाई त्यहाँका दशरथ चन्द हैन, गङ्गालाल हैन, शुक्रराज शास्त्री, यी तिनैजना नेवार हो। अनि एकजना दशरथ चन्द भनेको कर्णालीतिरको एकजना ठकुरी। तिनीहरूको आन्दोलन उनीहरूले जुन गरिरहेको थियो 90 सालतिर भनौँ विक्रम सम्वत 1990तिर हैन, अनि राणाहरूले तिनीहरूलाई फाँसी पनि दिए। त्यस कारण त्यो त्यस्तो खालको सुरु भएपछि तपाईँको अब 60 सालसम्म आइपुग्दाखेरि राणा पदच्युत भए हैन, तर राजा यहाँ रहिरहे। तर चाहिँ के छ भने जनतामा अब इन्डियामा अब अङ्ग्रेजहरू गइसकेका थिए। अब कङ्ग्रेस त्यहाँ हैन, जवाहरलाल नेहरू गान्धीहरूले चाहिँ राज्य चलाउन थालेको थिए। उता मुस्लिमहरू चाहिँ पाकिस्तान बनाएर गइसक्यो। त्यसको प्रभाव नेपालमा जनतामा पार्टी सिस्टम आयो। अब पार्टी सिस्टम हुँदा हुँदा उसले झन्डै झन्डै अब 2007 देखि लिएर तपाईँको कति वर्ष लाग्यो, 62 भन्दाखेरि 55 वर्षपछि हैन 2007मै गणतन्त्र भनेर त्रिभुवनले बोलिसकेको थियो नि त, अब जनताको राज्य हुन्छ भनेर। अब गणतन्त्रभित्र राजालाई एउटा, जस्तो इन्डियामा पनि गणतन्त्र हुँदाखेरि राजाहरूले एउटा सुविधा दिने हैन, प्रिभी प्रिन्स भन्ने एउटा प्रिभिलेज प्रिन्सहरूलाई, राजाहरूलाई, पुरानो राजाहरूलाई केही प्रिभिलेजहरू दिन्थ्यो। अब त्यही कन्सेप्ट इन्डियाको त्यो कन्सेप्ट चाहिँ नेपालमा पनि लागू गर्नु खोजेको। त्यसमा त्रिभुवनले त्यहाँ गणतन्त्र भनेरै डिक्लेयर गरेको हो। तर गणतन्त्र भए तापनि राजाहरूलाई चाहिँ केही सुख सुविधाहरू, एउटा रिकग्निसन राजा भन्ने एउटा केही, तर राजनीतिमा शासनमा दखल हुँदैन, तर उनीहरूलाई एउटा पुरानो हैसियतले इज्जत दिनेसम्म हुन्थ्यो। तर अब यो के छ भने यहाँ फेरि शाह राजा, त्रिभुवन पछिका राजाहरू महेन्द्र आए हैन। महेन्द्रले चाहिँ त्यो जुन त्रिभुवनले बोलेको कुरा महेन्द्रले एक्सेप्ट भएन। महेन्द्रले फेरि राजाले राणाको ठाउँमा अब पावर के अरे उसले निरङ्कुशता चलायो हैन, पञ्चायत व्यवस्था ल्यायो।
हजुर।
त्यो भनेको राजतन्त्र, पुरा राजतन्त्र नै ल्यायो। त्यसपछि यसको पछाडि जुन जनताको राज भनेको बहुदल हैन, पार्टी सिस्टम बीपीहरूले फाइट गरेको थियो नि कङ्ग्रेस पार्टीको मार्फत। अनि त्यो चाहिँ निरन्तर रूपमा उनीहरूको अब 30 वर्षको फाइट भयो। उनीहरू त प्रतिबन्धित भएर इन्डियामा एक्जाइलमा पनि बस्न पायो पर्यो। त्यसपछि 47 सालमा वीरेन्द्रले कम्प्रोमाइज गर्यो हैन, ल ठिक छ त्यसो भए भनेर संवैधानिक राजतन्त्र र अनि बहुदलीय हैन लोकतन्त्र, त्यसको फ्युजन। तर त्यो करिब करिब एक प्रकारको ल कम्प्रोमाइज, राजाको पनि आफ्नो एउटा पोजिसन छ, तर प्रधानमन्त्री पावरफुल हो त्यसपछि 47 सालको संविधानले। तर दरबारमा हत्या काण्ड भइसकेपछि ज्ञानेन्द्र हैन राजामा आयो। तर ज्ञानेन्द्रले के गर्यो भन्दाखेरि त्यो जुन चाहिँ वीरेन्द्रले 47 सालको संविधानमा एक प्रकारको सहमति भएको कुराहरू नागेर ऊ फेरि पञ्चायत व्यवस्था जस्तै अब्सोल्युट मोनार्की फेरि ज्ञानेन्द्रले हैन यो पार्टीहरूलाई फेरि आउट गरेर त्यो के के यो जुन चाहिँ त्यस बेला शेरबहादुर देउवा कुन कुनहरूलाई आउट गरेर उसले डाइरेक्टली आफैले लिएर हैन राज्य चलायो। भनेपछि फेरि राजतन्त्रको फुल फर्म पञ्चायत व्यवस्था जस्तै उसले तुलसी गिरी जस्तो मान्छे ल्याएर चलाएपछि अनि जनता त्यस बेला अनि माओइस्टहरूले पहिले कङ्ग्रेस र एमाले सफ्ट डेमोक्रेटिक प्रोसेस मात्र गरिरहेको थियो भने माओइस्टले चाहिँ त्यसलाई एउटा आर्म्ड हैन चेन्ज भए, आर्म्ड एउटा च्यालेन्ज दिइसकेपछि अब त्यो जुन चाहिँ 2062 हाम्रो जुन चाहिँ 2062 को जुन क्लाइम्याक्स छ नि, त्यसपछि राजाले चाहिँ नि आफ्नो पावर गुमायो, गणतन्त्र आयो। अनि गणतन्त्र मात्र आएर बहुदलीयता मात्र होइन, त्यस बेला त्यसरी बुझेको थियो नि। तर त्यो गणतन्त्र कहिले पनि तपाईँको यहाँ राजतन्त्र र हिन्दू डिभाइन स्टेट थियो नि, त्यो हिन्दू राज्य भनेको फेरि राजासँग गाँसिएको। किनभने 47 सालको संविधान बनाउँदाखेरि है त्यो जुन संविधान सुझाव आयोग विश्वनाथ उपाध्यायको, त्यो आयोगले एक वर्ष लगाएर 47 सालमा एउटा संविधान सुधार आयोग थियो। त्यो आयोगले बनाउँदाखेरि त्यस बेला नै जनताहरूले धर्मनिरपेक्षताको आन्दोलन गरेका थिए। त्यसमा म आफै पनि इन्भल्भ थिएँ। यहाँ काठमाडौँको केही नेवार बुद्धिस्टहरूले सुरु गरेको त्यसमा चाहिँ नि, अनि जनजाति भन्ने शब्द त थिएन त्यस बेला, मगर, थारू होइन, तामाङ, नेवार, गुरुङ, शेर्पा, यी ठुलो ठुला चाहिँ नि त्यस बेला जनजाति भन्ने शब्द थिएन। अब त्यो चाहिँ अलिकति बुद्धिस्ट ब्याकग्राउन्डको होइन, त्यस कारण बुद्धिस्टको मुभमेन्टमा धर्मनिरपेक्षताको अभियान चलाएको हुनाले यिनीहरू पनि लागेर त्यो 47 सालको संविधानको ड्राफ्ट गर्ने बेलामा यो हिन्दू राज्य हुनु हुँदैन, धर्मनिरपेक्ष हुनुपर्छ भनेर ठुलो आन्दोलन गरेका थियौँ। त्यो आन्दोलन गर्दाखेरि तपाईँको टुँडिखेलमा खुला मञ्चमा जम्मा भएर काठमाडौँ नगर परिक्रमा गर्दाखेरि झन्डै हामीलाई 1 घन्टाभन्दा बढी लाग्यो र त्यहाँबाट निक्लेको जुन चाहिँ जुलुस छ त्यो काठमाडौँ घुमेर फर्कँदाखेरि त्यहाँ जम्मा भएको मान्छेहरू अझै निक्लन पाएको थिएन। र त्यो साँझ चाहिँ नि बीबीसीले भन्यो कि 1 लाखभन्दा बढी होइन धर्मनिरपेक्षमा नेपालमा ऐतिहासिक जुलुस, त्योभन्दा अगाडि त्यत्रो मान्छेको कहिले पनि, किन पञ्चायत व्यवस्थामा जनताले लाखौँको जुलुस निकाल्ने कुरै थिएन, त्यस्तो थियो भने। अनि त्यसपछि त्यसको अर्को प्रमाण चाहिँ हामीले कङ्ग्रेसहरूले निकाल्ने एउटा देशान्तर भन्ने साप्ताहिक छ, अनि देशान्तर साप्ताहिकमा चाहिँ उनीहरूले अलिकति कम गर्यो, 65,000 होइन हरूले चाहिँ धर्मनिरपेक्षताको जुलुस गर्यो भन्ने खालको छ। अब त्यही पनि त्यस बेला 65,000 पनि ठुलै हो नि, त्यो पनि कम गरेर एउटा कङ्ग्रेसहरूको एउटा पत्रिकाले एटलिस्ट त्यसले एसर्ट त गर्यो नि, भएको घटनाको प्रमाण त गर्यो नि त। त्यसरी चाहिँ नै नेपालमा धर्मनिरपेक्षताको आन्दोलन 47 सालबाट सुरु भएको हो होइन। अब 52 मा आएपछि के हो त भन्दाखेरि अब माओइस्टको होइन जनयुद्ध, सशस्त्र युद्धबाट एउटा, त्यसपछि कङ्ग्रेस र एमालेहरू पनि जनयुद्धको के अरे जनआन्दोलनको रूपमा उनीहरूसँग एकीकृत भएर होइन आग लगाएको थियो। त्यसमा चाहिँ इन्डियाले फेरि के अरे फेसिलिटेट गरेर 12 बुँदे सहमति पनि गरायो होइन। त्यसमा चाहिँ राजाको चाहिँ नि निरङ्कुशता हटाउने भन्ने खालको त्यो थियो। त्यस कारण त्यहाँ खालि राजा मात्र हटाउने खालको कुरा भन्दा पनि त्यहाँ धर्मनिरपेक्षता पनि त्यसरी आएको हो जुन अन्तरिम संविधान हुँदाखेरि। प्लस त्यसमा अब जाति जनजाति महासङ्घ जस्तो खडा भएर होइन, अनि जातीय एउटा चेतना पनि बढिसकेको हुनाले अब राजनीतिक चेन्ज भएर फेरि उनीहरूले हातमा के पाउने त भने समावेशिताको कुरा पनि आयो। अनि अन्तरिम सरकारको पालामा चुनावमा चाहिँ 60% समावेशिताको प्रावधान थियो। त्यो 60% आदिवासी जनजाति, दलित, मधेसीको रूपमा 60% प्रतिनिधित्व हुनाले पहिलो संविधान सभामा चाहिँ झन्डै झन्डै अहिलेको संविधानभन्दा धेरै समावेशी हुन्थ्यो, अधिकारहरू धेरै आउँथ्यो। तर 4 वर्षसम्म एक्सर्साइज गरेर उनीहरूले त्यो अलिकति अब लोकतान्त्रिक भए तापनि त्यहाँ ब्राह्मणहरूको चाहिँ होइन बाहुन क्षेत्रीहरूको चाहिँ आफ्नो वर्चस्व खत्तम हुने भयो, उनीहरूको मेजोरिटी नआउने भयो त्यहाँ संसदमा। उनीहरूले संसदमा मेजोरिटी नआउनु मतलब त्यो मन्त्री परिषद र राज्यमा जुन होइन राज्य शासनमा आउने पनि उनीहरूको कम हुने हो। त्यस कारण यहाँको अब जनजाति, अब यहाँ आयो के छन् जनजातिहरू झन्डै झन्डै नेपालको सबभन्दा ठुलो समुदाय जनजाति निक्ल्यो 37%। त्यसपछि फेरि तपाईँको अब दलितहरू 14% निक्ल्यो, त्यसपछि मधेसीहरू 14% निक्ल्यो होइन, अनि मुस्लिम र क्रिस्चियनहरू त छँदै थिए। अब त्यो परिस्थितिमा त यहाँ मेजोरिटी अब पुरानो जुन भनौँ न 1000 वर्षदेखि शासन गर्दै आएको भन्नु पऱ्यो, नेवारको मल्ल शासन समेत बाहुन क्षेत्रीहरूले चलाएको जुन हिन्दू टाइपको राज्य थियो त्यो त सकिने भयो। यहाँ त अब जनजाति, मधेसी होइन दलितहरूको चाहिँ वर्चस्व हुने भयो। त्यसका उनीहरूले षड्यन्त्र गरेर त्यो पहिलो संविधान सभामा संविधानै बनाउनु दिएन र त्यसपछि त्यसलाई डिसमिसै गरिदियो। संविधान सभा डिजल्भ गरेर फेरि जालजेल गरेर अनि दोस्रो संविधान सभामा के गर्यो भने 60% समावेशिताको थियो नि, त्यसलाई 40मा घटायो। अब त्यो त साजिस हो नि, के आधार त्यसले किन 60बाट 40मा घटाउनु पर्यो नि दोस्रो संविधान सभामा भन्दाखेरि त त्यसले के थियो भने एमाले, कङ्ग्रेस र माओवादीबाट गएका ब्राह्मणहरूले पनि खतरा ठान्यो र होइन, उनीहरूले त्यहाँ अब कहाँबाट आयो त्यो 60बाट 40मा घटाउने म्यान्डेट कहाँबाट आयो दोस्रो संविधान सभामा? त्यसकारण यसरी नेपालमा चाहिँ अब यो मुख्य समावेशिताको कुरालाई लिएर अनि त्यसपछि समावेशिता भएपछि तपाईँको बाहुन क्षेत्रीको त्यहाँ वर्चस्व नहुने भएपछि उनीहरूले फेरि संविधान उसमा राजतन्त्र गइसकेको थियो, धर्मनिरपेक्षता भइसकेको थियो होइन।
हजुर।
अब समावेशिताको कुरामा चाहिँ अनि मधेसीहरूले फेरि सङ्घीयता मागिरहेको थियो। अब त्यो त दोस्रो संविधान सभाको लास्टतिर मात्र अनि सङ्घीयता थपिएको हो नि त। सङ्घीयता चाहिँ नि कुरा त के अरे राज्यको संरचनामा चाहिँ सङ्घीयताको कुरा आइरहेको थियो, तर टुङ्गो चाहिँ करिब करिब त्यसलाई एभोइड गर्ने यताउता गर्ने विभिन्न पार्टीहरूले प्रस्ताव गरेको हेऱ्यो भने सङ्घीयताको प्रस्ताव थिएन। एमाले पनि कति अब अनेक किसिमको होइन, जे भने 5 विकास क्षेत्रवाला।
सर एउटा भाष्य त्यसमा फेरि जाउँला। नेपाल चाहिँ अनादि परापूर्व कालदेखि हिन्दू राष्ट्र थियो भन्ने भाष्य छ नि एउटा।
हजुर
तपाईँ धर्मको अध्येता, त्यसमा पनि बुद्ध धर्मको राम्रो चाहिँ एउटा विज्ञ हुनुहुन्छ।
हजुर
नेपाल परापूर्व कालदेखि हिन्दू राज्य थियो, अधिराज्य थियो, यो विगत यो दुई दशक छोडेर भन्ने एउटा भाष्य छ नि, कति सत्य हो?
हजुर ओके। त्यस कारण मैले अघि त्यो ब्राह्मणहरूको धर्म हो हिन्दू धर्म भनेको भनेर मैले जुन व्याख्या गरेँ नि, अब यो चाहिँ नि इन्डियामा ब्राह्मणहरू कहिलेदेखि पस्यो भन्ने हिसाबको हो होइन। 4000 3000 वर्ष अगाडि ऋग्वेद लिएर उनीहरू भित्र पसेर मनुस्मृति लागू गरे होइन, जातमा बाँडे। तर नेपालमा अब हिन्दू धर्म पस्नु भनेर बाहुन कहिले कहिले पस्यो भन्ने हो क्या। हिन्दू धर्मको पर्यायवाची ऊ भनेको बाहुन ब्राह्मण हो, हिन्दू धर्म भनेको ब्राह्मणहरूको धर्म हो। त्यसकारण नेपालमा कहिलेदेखि ब्राह्मणहरू पसेर राज्य सत्तामा उनीहरूले आफ्नो होइन त्यहाँ पहुँच पुर्याए त भन्ने हिसाब गर्नुपर्ने हुन्छ। नेपालमा अब बाहुनहरू कसरी कहिले पसे? इन्डियामा त थिए। खसान एरियाको चाहिँ नि त्यो खसानको जुन चाहिँ खसहरूले राज्य पनि थियो नि, त्यो पुरै बुद्धिस्ट राज्य थियो।
खस राज्य बुद्धिस्ट हो,
बुद्धिस्ट तपाईँले त्यो जुन बुद्धिस्ट राज्य थियो, अहिले पनि त्यहाँको शिलालेखहरू सब जति पनि पाउँछ सबै बुद्धिस्टहरू, बुद्धको मूर्ति र ओम मणि पद्मे हुँ, बुद्ध धर्म सङ्घ होइन, बुद्धिस्ट नै हो।
आजको कर्णाली बुद्धिस्ट थियो कुनै बेला,
तर त्यहाँ कहिलेदेखि यो खसान राज्य अनि 2200 टुक्रा भयो नि त, त्यो 2200 टुक्रा हुनुको पछाडि चाहिँ नि त्यहाँ ब्राह्मण पसेको देखिन्छ। त्यहाँ 500 वर्ष जति अगाडि त्यहाँ चाहिँ खसान राज्यभित्र ब्राह्मण पस्यो। एउटा घटना पनि छ त्यहाँ। त्यो खसानको राजाको चाहिँ नि लास्ट उसमा चाहिँ छोरा भएन, छोरी हरमाता कि हरमाता भन्ने एउटा छोरी थियो। त्यहाँ चाहिँ एउटा बाहुन चाहिँ त्यहाँ इन्डियाबाट फाएकाहरू यिनीहरू सबै इन्डियाले मुगलहरूले पेलेपछि तपाईँको यही उत्तर युपी सियुपीतिरबाट अथवा अलिकति उत्तर यो उत्तराखण्डतिरबाट पनि अलिअलि आइसके तिनीहरू चाहिँ कर्णालीभित्र चाहिँ उनीहरू पसेर अब ब्राह्मणहरू त्यस कारण त्यो कहाँ कहाँबाट चाहिँ नि जुम्लाको दरबारभित्र त्यहाँ पुगे होइन, काका र भतिजा पुगे। अब काकाले चाहिँ अब फेरि उनीहरू त अब जान्ने सुन्ने, त्यस कारण उसले सहयोग गर्न आएको जस्तो उसलाई पनि ल एकजना बाहुन आयो, उसलाई बुझेको मान्छे भने उसलाई अलिकति बिर्ता सिर्ता दिएर होइन एडभाइजर। तर उसको जुन चाहिँ भतिजो हो जो युवा थियो उसले चाहिँ नि त्यो राजकुमारी हरमता, उसको छोरा नभएको राजा, उसँग चाहिँ नि त्यो राजकुमारीलाई चाहिँ फसाए होइन, फसाएर बिहा गरे। बिहा गरेपछि त्यहाँ के हो भन्दाखेरि त्यसपछि अब त्यो ज्वाइँ अब छोरा नभएको हुनाले त्यो राजा चाहिँ नि के भन्ने त्यो अर्को राजा बनाउनु चाहिँ उसको छोरा चाहिँ भएन होइन, त्यो जुन चाहिँ पुस्तान्तरण गर्नुको लागि। त्यसकारण चाहिँ त्यहाँ के हो भने अब एकदमै होनहार चलाक ज्वाइँ होइन ब्राह्मण, छोरीलाई चाहिँ नि अब दिँदाखेरि पनि छोरीलाई दिनु पनि भएन।
ब्राह्मण
त्यसकारण चाहिँ ब्राह्मणलाई चाहिँ नि बिहा गर्दाखेरि त्यहाँ ब्राह्मणहरू त्यो खसहरूको भन्दा तल्लो जात मान्दो रहेछ। त्यसकारण त्यसलाई चाहिँ नि अब कसरी उ गर्ने भन्दाखेरि अनि त्यहाँ एउटा के भयो भन्दाखेरि ठिक छ अब छोरीलाई पनि त केही व्यवस्था गर्नु पर्यो। त्यसकारण अब पुरा राज्य चाहिँ नि दिनुको सट्टा आछाम भन्ने छ नि,
हो। अच्छा,
अछाम भन्ने एउटा चाहिँ राज्यमा छोरीलाई दाइजो दियो एक टुक्रा राज्य। अनि त्यो दाइजो दिएपछि त्यो ज्वाइँ चाहिँ त्यसको राजा बने, भनौँ भट्ट बामन हो त्यो। त्यो राजा बनेपछि अनि आछाम एउटा फेरि त्यो ठुलो कर्णालीको साम्राज्यबाट सानो एउटा आछाम राज्य बनेपछि त्यहाँ चाहिँ झगडा भयो। त्यसपछि त्यहाँका जुन प्रधानमन्त्री भारदारहरूको बिचमा, दाजुभाइहरूको बिचमा उसको भनौँ छ नि भयङ्कर झगडा भएपछि राज्य 22 टुक्रा भयो। त्यस कारण त्यो हिसाबले लिनु भने त्यो चाहिँ 500-600 वर्ष मात्र भयो त्यहाँ ब्राह्मण पसेको। अनि 22 टुक्रा 22 राज्य भएपछि सबैले ब्राह्मणको त्यहाँ अब अलिअलि गइसकेको थियो। हरेक राजालाई चाहिँ नि राज्याभिषेक गर्ने एउटा बाहुन चाहियो। अनि त्यो बाहुनहरूको चाहिँ त्यहाँभित्र अब सब डिमान्ड बढ्यो, हरेक राजालाई एकजना होइन राजपुरोहित बाहुन, ताकि उसलाई चाहिँ नि जनै लगाएर राजा बनाउने प्रक्रिया, हिन्दू राजा बनाउने प्रक्रिया त्यहाँबाट सुरु भयो। त्यसरी त्यहाँ 500 वर्ष जति टेके। तर यहाँ काठमाडौँ अर्को ठुलो राज्य थियो होइन, खस राज्यपछि अर्को राज्य ठुलो भनेको नेपाल थियो। नेपालमा चाहिँ मल्ल राजाहरू थिए। मल्ल राजाहरूको पालामा के थियो भन्दाखेरि यो झन्डै झन्डै 700-800 वर्ष अगाडितिरको हो। जयस्थिति मल्ल भन्ने राजा, ऊ पनि के छ भन्दाखेरि त्यो राजाको राजा भने त्यहाँ पनि राजाको छोरी बिहा गरेको हो। अब त्यो जयस्थिति मल्ल भन्ने को छ, को हो भन्ने कुरामा ऐतिहासिक विवाद छ। हाम्रो यो दनुवारहरूले के भन्छ भन्दाखेरि त्यो दनुवारको चाहिँ नि राजाको छोरा हो भन्ने पनि छ त्यो होइन। जयस्थिति मल्ल भनेर त पछि नाउँ हो, त्यो थिति मल्ल पनि होइन, त्यो थिति देव हो त्यो होइन। पछि उसलाई भनौँ न ज्वाइँ हो त्यो मल्ल राजाहरूको। अब यहाँ उसले चाहिँ नि फेरि राज्य गर्यो। यहाँ जयस्थिति मल्ल भन्ने एउटा ज्वाइँ नै हो त्यो पनि यहाँ राज्य गर्यो झन्डै 700 जति वर्ष अगाडि होइन। त्यसको पनि त्यहाँ सन्तान राज्य गर्ने सन्तान नभएपछि राजकुमारीसँग उसले बिहा भयो, तर ऊ चाहिँ नि बाहुन होइन। तर उसले चाहिँ नि राज्य चलाउँदाखेरि त्यसपछि यहाँ नेपालमा जातको कुरा थिएन, नेवारहरूमा त्यस्तो जातमा बाँडिएको थिएन, प्रायः जसो सबै बुद्धिस्ट थिए। उसले अब के गर्यो भन्दाखेरि अब उसले आफ्नो इस्टाब्लिस गर्नलाई इन्डियाबाट 5जना ब्राह्मण झिकाए, कान्यकुब्जी, मिथिला अनि यो कुमाई, 5जना, एक दुईजना त झा नै छ क्यारे, अनि कान्यकुब्ज बाहुन भनेको यो उत्तर प्रदेशतिरको बाहुनहरू र कुमाई भनेको अहिले कुमाई बाहुन छन् कुमाउँतिरबाट 5जना ब्राह्मणहरू बोलाएर उनीहरूबाट नेपालको संविधान लेख्न लगाए। त्यो नेपालको संविधान भनेको के छ भने नेपालको मानिसहरूलाई 64 जातमा बाँडे, नेवारहरूलाई 64 जात, त्यो पनि के के काम गरेको थियो त्यो कामको आधारमा उनीहरूलाई जात दिए। अनि हरेक जातको चाहिँ के छ भन्दाखेरि उसको अब यो मनुस्मृति अनुसार होइन, कसैलाई पानी चल्ने, कसैलाई पानी नचल्ने, कसैको के कसैको के, बिहाहरू आफ्नै भित्र मात्र बिहा गर्नुपर्ने, यसरी टुक्रा टुक्रा गरेर त्यस बेला चाहिँ बुद्धिस्टहरूलाई चाहिँ थिएन, हाम्रो शाक्यहरूलाई चाहिँ नि त्यो 64 भित्र पर्दैन, किनभने बुद्धिस्टलाई भने कि अरू सबैलाई चाहिँ नि हिन्दू बनाए। अब बुद्धिस्ट भए तापनि त्यो जातमा बस्नुपर्ने भयो, एउटा एउटा काम, जस्तै कोही चाहिँ नि तामाको काम गर्ने, कोही तेल पेल्ने काम गर्ने होइन, कोही चाहिँ चिउरा कुट्ने भने जस्तै सबलाई एउटा एउटा काम र उनीहरूको जातभित्र अनि त्यो एक ढिक्का होइन कि टुक्रा टुक्रा गरेर बिहा पनि अरूसँग गर्न नपाउने, आफ्नै भित्र मात्र होइन बिहा गर्न पाउने, यसरी चाहिँ नि 64 जातमा गरेपछि अनि मनुस्मृति अनुसार अनि त्यसलाई सञ्चालन गर्नलाई ती 5जना ब्राह्मणहरू नै त्यसको परिचालन गर्ने, त्यसलाई एडभाइस गर्नलाई यहाँ चाहिँ नि। त्यस कारण नेवार समुदायबाट अरू अझ आज पनि अरू ब्राह्मणहरू छैन, त्यही 5 परिवारको सन्तानहरू नै छ। अहिले हामी राजोपाध्याय भन्छौँ, उहाँहरू अब थोरै सङ्ख्यामा छ। उहाँहरू चाहिँ त्यस बेला राजा, त्यो मल्ल राजा, जयस्थिति मल्लको राजाको दरबारमा पुरोहितको काम गर्थे पछि, किनभने त्यो संविधान लागू गर्नलाई पनि कसरी गर्ने भन्ने कुराहरू शास्त्र उनीहरूले ल्याए, मनुस्मृति नै हो, जातभातकै कुरा हो। कसैले बाहुन बनाए, बाहुन जस्तो बनाए, कोहीले छेत्री बनाए, ठ्याक्कै त्यो बाहुन छेत्री भनेर नबनाए तापनि त्यसको फङ्सनबाट त्यसरी चाहिँ नेवारहरू बाँडिए। त्यस कारण चाहिँ हिन्दू धर्म कहिलेदेखि तपाईँ भन्नु न हिन्दू राज्यको कुरा हिन्दू कसैले पस्यो भन्दाखेरि परापूर्वकाल होइन, नेपालको इतिहासबाट चाहिँ अब एउटा हामीसँग नेपाल र खस हो, अर्को अब किराँत एरियाहरू पूर्वको हो।
परापूर्वकालदेखि भन्ने छ नि त, खसान
किराँत एरियामा त्यति प्रभाव छैन ब्राह्मणहरू, अहिले यही पृथ्वीनारायण शाह आएपछि मात्र उसको पछि त्यहाँ गएको हो।
पछि मात्र हो।
यहाँ नेपालमा पनि खस ब्राह्मणहरू त नेपालमा पनि नेवारहरू पृथ्वीनारायण शाह आएपछि मात्रै हो, पहिल्यै नेवारहरूको मात्र थियो। नेवारभित्र चाहिँ नि हिन्दू धर्म कहिले पस्यो भन्दाखेरि पृथ्वीनारायण शाहहरूले के अरे यो जयसिद्धि मल्लले जात बाँड्नलाई 5 जना बाहुन ल्याएपछि त्यसलाई चाहिँ अब त्यो चाहिँ राजा राज्य चलाउने तरिका, राजाहरू त हिन्दू भयो नि, त्यसको मतलब जनता त मेजोरिटी यहाँ बुद्धिस्ट नै हो होइन।
जस्थिति
इभेन मल्ल टाइमभरि नै, किनभने यहाँ जग्गा जमिनहरू सबै बुद्धिस्ट बिहारहरूको थियो कि काठमाडौँमा, त्यस कारण बुद्धिस्टहरू स्ट्रङ, जनता चाहिँ बुद्धिस्ट, मल्ल राजाहरू चाहिँ हिन्दू भए। पृथ्वीनारायण शाह आइसकेपछि चाहिँ नि अनि राणा शासन सुरु भयो। राणाहरूले चाहिँ नि जङ्गबहादुर राणाबाट सुरु भएर यो जुन काठमाडौँका बुद्धिस्ट बिहारहरूका जमिनहरू, यो काठमाडौँका जति पनि जमिनहरू प्रायः बुद्धिस्ट बिहारको जमिन हो, गुठी गुठी सिस्टम भनेको त्यही हो। त्यो जग्गा चाहिँ नि उनीहरूले अधिकरण गरेर लुट्दै उसको आफ्नो दरबारहरू बनाए। तपाईँ यहाँ काठमाडौँमा 50 भन्दा बढी चाहिँ ठुल्ठुलो दरबार देख्नुहुन्छ, धेरै जग्गा ओगटेका होइन, ठुल्ठुलो बगैँचा राखेका, पर्खालले घेरेका, त्यो सबै बुद्धिस्टहरूको चाहिँ नि बिहारको जमिन हो, त्यो गुठी गुठी जमिन हो, गुठी सिस्टमको। त्यस कारण चाहिँ नि अब राणाहरू आइसकेपछि जङ्गबहादुरले फेरि मुलुकी ऐन लागू गरे। अनि मुलुकी ऐन अनुसार फेरि यो खस, यो के अरे उता पश्चिमबाट आएका ब्राह्मणहरू जुन चाहिँ छ नि, शाह राजाहरू 2200-2400मा जुन ब्राह्मणहरूले हरेक राजाको एउटा एउटा पुरोहित बनेर होइन हिन्दूकरण गर्दै आएको छ, त्यो चाहिँ नि यहाँ पनि सुरु भयो। अनि फेरि फेरि यहाँ चाहिँ नि अब पुराना पुराना बाहुन ब्राह्मणहरू या चाहिँ पाण्डेहरू के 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 केहरू अझै पनि काठमाडौँमा छन् होइन, तिनीहरूको पनि दरबार दरबार जस्तै घर बनाएको छ। अनि तिनीहरू आएर अनि नेपालको अब दरबार कृष्ण शाह दरबारमा ब्राह्मण पसे होइन। अब नेवारहरूको ब्राह्मणहरू चाहिँ एक तह मुनि जस्तो भयो, नेवारहरूको राज्य भएन नि। त्यसकारण इतिहास नेपाललाई चाहिँ हिन्दू राज्य अथवा हिन्दू धर्म भन्ने कुराको नेपालभित्र चाहिँ नि पसेको, काठमाडौँभित्र पसेको चाहिँ नि यही पाँचजना ब्राह्मणहरू पसेको 700 वर्ष होइन अगाडि। त्यस कारण तिनीहरूको फेरि नेवारभित्र त्यति ब्राह्मणै छैन, तिनीहरू के सन्तानहरू जति छ त्यति मात्र, अरू ब्राह्मण होइन। भनेपछि मुख्य चाहिँ खसानतिरबाट ब्राह्मण पसेर त्यहाँ चाहिँ हेर्नु पसेको सुरुवात गर्दाखेरि पनि राजाको योजना होइन, छोरा नभएकोमा एउटा छोरी मात्र भएकोलाई चाहिँ नि उ गरेर तिनीहरू चाहिँ अनि त्यसपछि तिनीहरू षड्यन्त्र गरेर त्यो झगडा गराएर त्यहाँ लडाइँ लडाएर टुक्रा टुक्रा गरेर हरेक राजाको एउटा एउटा राजपुरोहित होइन बाहुनहरू यसरी चाहिँ नि पस्दै पस्दै यहाँ आएको हो होइन।
विवाह
त्यस कारण त्यही हो हिन्दू राज्यको इतिहास नेपालमा भने पनि त्यही हो। तर अहिले हामीले के गर्यौँ भने त्यसबाट चाहिँ नि हुँदा हुँदा अब जनताहरूलाई चाहिँ नि यो हिन्दू राज्यको नाउँमा ब्राह्मणहरूले सारा चिज ब्राह्मण क्षेत्रीले चाहिँ नि होइन सबै सम्पत्ति देशको सबै लुटिसकेर जनतालाई चाहिँ कङ्गाल बनाइसकेपछि त्यसको विद्रोहमा होइन उठेको हो। उठेर अहिले यो जुन चाहिँ परिस्थिति आयो, तर त्यो उठ्दाखेरि पनि के छ भने त्यसको विद्रोह राजाको जुन चाहिँ राणाहरूको विद्रोह गर्ने बेलामा पनि फेरि अब त्यो ब्राह्मणहरू नै फेरि त्यसको राजनीतिक पार्टीहरू खोल्नेमा फेरि ब्राह्मणहरू नै आए। जस्तो बीपी कोइरालाले काङ्ग्रेस खोले होइन, कम्युनिस्ट नेवारले खोलेको थियो पुष्पलाल र 5जना नेवारहरू मिलेर होइन, पुष्पलाल, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य को को भन्ने 5जना नेवारले पुष्पलालको कम्युनिस्ट पार्टी खोलेको हो। तर त्यहाँभित्र फेरि ब्राह्मणहरू पसेपछि ती नेवारहरू कहाँ गए कहाँ गए, फेरि त्यहाँ चाहिँ मनमोहन अधिकारी होइन उनीहरूकै उसमा आएर अहिले त अब केपी ओलीसम्म आइपुगे कम्युनिस्ट पार्टीको उसमा होइन।
केपी ओली
उता प्रचण्ड र यता प्रचण्ड भनेको यता मसालतिरबाट आए होइन, त्यहाँनिर मोहन विक्रम होइन तिनीहरूको लाइनबाट आए मोहन वैद्य, यतातिर चाहिँ पुष्पलाल के अरे यो मनमोहन अधिकारी यतातिरबाट आएर अनि झापामा चाहिँ उनीहरूले फेरि होइन चारु मुजुमदारको टाइमको बेलामा झापाको आन्दोलन गरेर एमाले बने। अब यो आएर राजतन्त्र चाहिँ गयो होइन, गणतन्त्र चाहिँ आयो, धर्मनिरपेक्षता पनि भयो। किन धर्मनिरपेक्षता भनेको राजालाई मात्र, राजालाई जस्टिफाई गर्नलाई चाहिने धर्मको आधारमा राजतन्त्र चलेको थियो। अब जनतालाई त के को आधारमा होइन, त्यो बाहुनहरूले फेरि थाप्नु पनि सक्ने होइन, उसको आफ्नो स्वार्थ पुरा गर्ला तर उसलाई हिन्दू राज्य चाहिँदैन नि। जे पनि बाहुनहरू चाहिने माथि। तर पनि के छ भन्दाखेरि उनीहरूलाई अब बाहुनहरू अब सत्तामा आइसकेपछि राजाको हैसियतमा मलाई ब्राह्मण हिन्दू राज्य भनेपछि फेरि ब्राह्मणहरू स्पेसल त्यो अब क्षेत्री नभएको राज्य होइन। त्यस कारण अब यसमा अहिले जुन आन्दोलन चलिरहेछ नि हिन्दू राज्यभित्र, अब भारत फेरि यसकोमा चाहिँ नि भारतको राजनीति फेरि यहाँ घुस्यो। भारतमा के हो भन्दाखेरि अङ्ग्रेजहरूलाई हटाए होइन, कङ्ग्रेसले राज्य चलाए, उनीहरू त धर्मनिरपेक्ष नै हो। तर त्यो इन्डियाको राज्यमा फेरि त्यहाँ केही हिन्दूवादी ब्राह्मणहरू उनीहरूलाई चाहिँ खतरा भयो त्यहाँ अहिले व्याख्याहरू यसले इन्डियनको सोसियल मिडियामा आइरहेछ। अहिले उनीहरू त्यहाँ इन्डियामा जम्मा 3% मात्र ब्राह्मणहरूको पपुलेसन रहेछ, 3.5% मात्र, 3% ब्राह्मण रहेछ।
इन्डियामा 3% मात्रै ब्राह्मण
त्यसकारण त्यो चाहिँ अब त्यहाँ जुन संविधान बनाउँदाखेरि आज मात्र मैले बिहान मात्र, हिजो साँझ हो कि आज बिहान एउटा चाहिँ नि हेरेको थिएँ।
होइन, 3% मात्र भारतमा
अनि उनीहरूले के गरेको भने यो त्यहाँको आरएसएस भन्ने छ नि, त्यही आरएसएसको राजनीतिकमा बीजेपी अहिले सरकार, त्यो आरएसएसहरू बनाएको कारण के थियो भन्दाखेरि आम्बेडकरले संविधान बनाए।
हो।
आम्बेडकरको संविधान के हो भने दलितले पनि शासनमा आउने होइन, त्यहाँ जुन चाहिँ छ नि एससी एसटी ओबिसी, एससी भनेको दलित पनि कसरी शासनमा माथि आउने भन्ने एउटा त्यो संविधानले प्रावधान दियो। एसटी पनि आउन सक्ने, ओबिसी पनि। अहिले त ओबिसीहरू सदा त चिफ मिनिस्टर र प्रधानमन्त्री त ओबिसीहरू आइसक्यो नि त्यहाँ होइन। अब यो मोदीले पनि म ओबिसी भन्थ्यो नि, खास अझ ओबिसी होइन भन्छ मान्छेहरूले, त्यो नक्कली हो भन्छ, तर पनि सत्तामा उनले ओबिसीको भोट चाहिँ नि चाहियो यो होला भनेर त्यसमा ब्राह्मणहरूको चाहिँ करिब करिब सकिन्छ त्यहाँ होइन, मार्जिनलाइज हुन्छ भनेर अनि उनीहरूले यो हिन्दू भन्ने शब्द चाहिँ नि आरएसएसबाट प्ले गरेको हो। त्यो भनेको 100 वर्ष अगाडि। त्योभन्दा अगाडि इन्डियामा हिन्दूको खासै हिन्दू धर्म यसो यसो अङ्ग्रेजहरूको गइसकेपछि अनि त्यो एउटा के ब्राह्मणहरूले के भने होइन हामी चाहिँ अब मुस्लिम होइन, मुस्लिमहरूको एगेन्स्टमा भारतमा मुस्लिमको पनि पपुलेसन थियो खास। त्यहाँ के हो भन्दाखेरि एउटा गान्धी र नेहरूको काङ्ग्रेसको शक्ति थियो, अर्को जिन्नाको मुस्लिम लिग थियो, अर्को चाहिँ ब्राह्मणहरूको अनि यो हेगडेवार के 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 केहरूको चाहिँ नि एउटा थियो, सावरकर।
सावरकर के के
अब मेन चाहिँ फाइट चाहिँ के हो भन्दाखेरि राज्यको बाँडफाँटमा नेहरू र जिन्ना प्रधानमन्त्रीका क्यान्डिडेट होइन। अब खास त बेलायतीहरूले जिन्नालाई प्राइम मिनिस्टर दिएर जान खोजिरहेको थियो, तर चाहिँ यता फेरि सङ्ख्या धेरै थियो, फेरि त्यसमा फाइट गर्नेमा गान्धीको चाहिँ ठुलो रोल थियो। गान्धीले चाहिँ नेहरूलाई प्रधानमन्त्रीको दियो। त्यस कारण गान्धी अब नेहरू प्रधानमन्त्री भइसकेपछि जिन्नाले के भन्यो भने कि नो, जिन्ना अझ योग्यता भन्छ, अझै क्वालिफाइड भन्ने खालको कुरा पनि आउँछ कि ब्रिटिसहरूको उसमा। त्यस कारण चाहिँ ब्रिटिसहरूलाई फेरि के छ भने छोडेर जाँदाखेरि त्यहाँ अलिकति डिभाइड झगडा पनि, त्यस कारण त्यो पाकिस्तान छुट्यो, मुस्लिमहरूको लागि पाकिस्तान बन्यो, यता बचेको चाहिँ हिन्दूको बन्थ्यो। तर इन्डियामा फेरि मुस्लिमहरू पाकिस्तानको जत्तिकै सङ्ख्यामा मुस्लिमहरू बाँकी छ अहिले होइन, झन्डै 20% मुस्लिम छ भनेपछि तपाईँको 20% भनेपछि झन्डै होइन 17% कि 20% पपुलेसन छ। त्यो भनेको 1 अरब 40 करोडमा चाहिँ 20% भनेपछि 20 करोड, झन्डै झन्डै 25 करोड जति पपुलेसन बाँकी नै छ। अब तिनीहरू चाहिँ पाकिस्तानमा पनि गएन, बङ्गलादेशमा पनि गएन। अब तिनीहरूले चाहिँ के छ भने अब यहाँ नेहरूहरूले चलाइरहेकै थियो, तिनीहरूलाई पनि मिलाएर होइन। तर यता चाहिँ के थियो भन्दाखेरि अब यो मुस्लिम र यो भनौँ न आम्बेडकर, अब गान्धीको भनेको आम्बेडकर यो संविधानको अनुसारको, अनि ब्राह्मणहरूले के छ भने पहिले उनीहरू जुन चाहिँ पोजिसन थियो नि उनीहरूको ब्राह्मणहरूको, त्यहाँबाट त उनीहरू सत्तामा आउनु पाउनु भएन। त्यसमा उनीहरूले के गर्ने भने अनि हिन्दूको नारा लगाए। हिन्दू भनेको अब हामी मुस्लिम र हिन्दूको कुरा आयो, बुझ्नुभयो त। अनि हिन्दू भन्दाखेरि एसटी ओबिसीहरूलाई पनि हामी पनि सबै हिन्दू हो होइन। त्यसो कारण उनीहरूले त्यो मात्र होइन, सोसियल रिफर्मको पनि कुरा ल्याए। त्यहाँ चाहिँ आर्य समाज भन्ने कन्सेप्ट पनि ल्याए दयानन्द सरस्वती भन्नेले।
सरस्वती
आर्य समाज भनेको नै त्यो हिन्दूको एउटा अर्को सफ्ट फर्म हो, ताकि हामी आर्यहरू हो होइन, मुस्लिम हो, हामी मुस्लिम होइन। त्यहाँभित्र चाहिँ नि जातपात, अब मुख्य जातपातको समस्या हो त्यहाँ जाति भेदको होइन। अब हामी आर्य समाजले चाहिँ यो दलित र ऊ भनेर नछुट्याउने भन्ने खालको, छुवाछुत नगर्ने भन्ने खालको यो आरएसएस, त्यसैमा आर्य समाज
छुवाछुत नगर्ने,